नमस्कार सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेरेर बस्ने सबैलाई नमस्कार।
अलिकति हतलमा हामीले धेरै कार्यक्रमहरू अथवा धेरै दिन कार्यक्रम सञ्चालन अथवा आयोजना गर्न सकेनौँ।
आशा छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै आरामै छु। आज गुरुङ जातिको ल्होसार कार्यक्रम मनाउँदैछ सुन्दरबजार नगरपालिकामा।
आगामी दिनमा अझ प्रभावकारी ढङ्गले विशेष गरी हामी गुरुङ दाजुभाइ दिदीबहिनी अथवा गुरुङ जाति एउटा संस्कृतिको धनी जाति अथवा एउटा देशको संस्कार संस्कृतिलाई जगेर्ना गर्ने र संस्कृतिको एउटा पहिचान बोक्ने एउटा देशकै सम्पत्ति र देशकै
सुन्दर बजार नगरपालिकाभित्रका सबै गुरुङहरूको संयुक्त कार्यक्रम यहाँ लमजुङ कृषि क्याम्पस खेल मैदानभित्र भइरहेको छ है। यो देखाउनको निम्ति तपाईँहरू सामु आइपुगेको छु। सबैजनाले एकदमै ध्यान दिएर हेर्नु होला के कस्तो भइरहेको छ, कस्तो हुन्छ, सबै देखाउने छु है बाँकी भिडियोबाट। ल, आज ल्होसार कार्यक्रम पुसे 15 को दिन है, गुरुङहरूको महान चाड ल्होसार कार्यक्रममा यसरी हामी जाँदैछौँ। यतातिर यसरी बस्नु भएको छ, यहाँबाट यसरी जाँदै ल टिका लगाएर हामी प्रवेशभित्र है। पैसा नानु पर्यो। नमस्कार। ल पहिला पैसा राख भने लिनु कि पहिला लिने? ल
Happy Losar.
Happy Losar. ल यसरी हामी छ्याजलो हामी यसरी भित्र प्रवेश गऱ्यौँ ल्होसार कार्यक्रममा। यसरी हामी छौँ। ल्होसारको तयारीको निम्ति हुँदैछ। बाहिर चाहिँ र्याली आउँदैछ है। र्याली अहिले तपाईँहरूलाई देखाइहाल्नेछु। त्यस्तो यो चाहिँ मञ्च यस्तो छ, स्टेज। हेलो नमस्ते, नमस्ते बाजे।
नमस्ते हजुर।
ल
नमस्ते।
ल यसरी यहाँ प्रवेश हुँदैछ। जताततैबाट यसरी र्यालीका साथ यो भोटेडातर्फबाट यसरी आउँदै हुनुहुन्छ माथि है। यो गेटमा हामी यसरी यहाँ स्वागतको निम्ति यसरी सानो नानीहरू यसरी बस्नु भएको छ। हेलो नमस्ते, के छ, आराम हुनुहुन्छ? ल हाम्रो भ्लगर सोल्टीलाई
सम्पूर्ण उपस्थित श्रद्धेय
मैले खिचेको छु कि पर्दैन?
विशेष गरी हामी तमु जातिहरूको अत्यन्तै ठुलो पर्व र ठुलो चाड तमु ल्होसार, जुन आज हामी मुफ्री लौलाई
म पठाइदिन्छु कि यो क्लिप, म पठाइदिन्छु तिमीलाई यो क्लिप। ल ल के छ?
अथवा गोरु खड्गलाई
के छ? ह्याप्पी ल्होसार हाम्रो भरत दाईलाई।
ल अनि भोटेडातर्फ र्याली खै त नि,
विदाई गर्दै सब्री लो अथवा नाग हामी
बब्बाल आइराखेको छ, भव्य तरिकाले आइसकेको छ। अब
स्वागत
के छ?
र्यालीको भिडियो अब हामी बनाउने छ होइन।
ल आजको उत्सवको विषयमा केही दुई चार कुरा जाओस्।
हजुर,
आजको ल्होसारको विषयमा केही दुई चार विषय कुरा जाओस्।
आज ल्होसार विशेष हुनेवाला छ होइन।
हाम्रो जाति अथवा तमु जातिको एउटा ठुलो पर्व
ल्होसारमा चाहिँ तपाईँहरूले हाम्रो दाईको भिडियोलाई चाहिँ नि स्किप नगरिकन पुरो भिडियो हेर्नु होला, किनभने बब्बाल बब्बाल डान्स हुनेवाला छ, बब्बाल प्रस्तुति हुनेछ, हाम्रो गुरुङ कल्चर सम्बन्धी डान्स हुनेछ, गुरुङ कल्चर सम्बन्धी हर कुराहरू देखिनेछ यो भिडियो मार्फत हैन। हाम्रो दाइले चाहिँ स्किप नगरिकन हेर्नु होला है त भन्न चाहन्छु। मुरी मुरी धन्यवाद। साथसाथै हाम्रो बिप्स मोबाइल फ्यामिली वा या @mylove429लाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तमु ल्होसार पर्व हामीले आयोजना गर्दै यस क्याम्पस कृषि क्याम्पस ग्राउन्ड
धन्यवाद भुवन गुरुङ, बाई
ल
हामीले एउटा संयुक्त रूपमा
बाई।
सबैजनाले सब्सक्राइब गरेर माया देखाइदिनु होला ताकि यस्तै यस्तै भिडियोहरू तपाईँहरू समक्ष आइपुगोस् है।
यो वर्षदेखि हामीले एउटा पहिलो प्रयास गर्दै हामीले संयुक्त हामीले तपाईँ हामी सबैको, हामी यो देशमा बस्छौँ, नेपालमा बस्छौँ, हामी तपाईँ हामी सबैको एउटा दायित्व कर्तव्य पनि हो।
ल गेटमा यसरी टिका टालोसहित स्वागत
यो हामी सबैको यो संस्कार संस्कृति एउटा जिउँदो राख्नुपर्छ र यसमा तपाईँ हामी सबैको सहयोग नितान्त आवश्यक रहेको छ।
गरिएको छ है।
र हामी तपाईँ हामी सबैजना भएर आज हाम्रो यो वर्षको ल्होसारको अन्तिम दिन आज हामीले एउटा विविध कार्यक्रमसहित हामीले कार्यक्रम आयोजना गरेका छौँ। हामीलाई विश्वास छ यहाँहरूलाई दिनभरि अत्यन्तै मनोरञ्जनात्मक ढङ्गले एकदमै यहाँको समयलाई सही सदुपयोग गर्दै क्षेत्रमा गुरुङ जातिहरूको माहौल अथवा गुरुङ जातिहरूको एउटा भेला अथवा
विदेशी पाहुनाहरूको भिडियो बनाउनु है।
हाम्रो प्रमुख अतिथिज्यू पनि हाम्रो यो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ।
Hello happy Lhosar.
यतापट्टिको नि
हेलो हेलो,
र्याली सहित
यहाँहरूको पर्खाइको समय, हामी पर्खाइको समय यहाँहरूलाई अब धेरै छैन। हाम्रो तमाम सुन्दरबजार नगरपालिका अन्तर्गतको सम्पूर्ण समाज बृहत आफ्नो जातीय सांस्कृतिक झलक वेशभूषाका साथ सजिएर यो हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
Happy Lhosar, happy Lhosar.
एउटा समाज अगाडि बढिसक्नु भएको छ। हामी यो ग्राउन्डको यो कार्यक्रम स्थलको छेउछेउ र सबै ठाउँमा एउटा परिक्रमा गर्दै यो मध्य भागमा प्रवेश गर्नुहुन म सबै र्यालीमा सहभागी, यो बृहत र्यालीमा सहभागी सबै तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आग्रह गर्दछु। अहिले एउटा बृहत र्यालीको साथ यो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। हाम्रो विशेष गरी हाम्रो यो तमु जातिहरू, आफ्नै वेशभूषामा आफ्नो जातीय ठुलो पर्व, ठुलो चाडमा एउटा आफ्नो जातीय वेशभूषामा सिँगारेर सजिएर अहिले कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। थुप्रै थुप्रै
दिदी अलि यता बस्नु न, अलि यता, अलि यता यता।
कार्यक्रम स्थलमा एउटा यो गुरुङको गुरुङ जातिको एउटा महोत्सव रूपमा, एउटा मिनी महोत्सवको रूपमा हामीले लिएका छौँ। यो चाहिँ
ह्याप्पी लोसार ल सबैजनालाई स्वागत छ। ल है नमस्ते, छाजलो छाजलो सबैजनालाई स्वागत छ हाम्रो सबैजनालाई स्वागत छ।
गुरुङहरूको एउटा सेर्का नाच र साथमा पशुहरूको नृत्य, पशुहरूको एउटा पशुहरूको झलक, लामाको एउटा हाम्रो पण्डित गुरुङ जातिहरूको पण्डित, झाँक्रे पशुहरूको एउटा केही सानो झलक र सुन्दर बजार तमु समाजका दाजुभाइ दिदीबहिनीहरूले एउटा सेर्का नाचको टिमसहित अगाडि बढ्दै हुनुहुन्छ आफ्नो जातीय वेशभूषाका साथमा र सँगै
है त ल है आफ्नो प्रस्तुति लिएर आइसक्नु भएको छ सबैजनालाई। हामी छौँ लोसारको अवसरमा देखाउँदैछौँ। आफ्नो आइसक्नु भएको लोसारको लोसार मनाउनको निम्ति।
आफ्नो एउटा समाजका आफ्नो जातीय चिन्ह र संस्कार संस्कृति झल्किने खालका सांस्कृतिक झलक सहितको यो बृहत र्यालीको साथ उहाँहरू यो मञ्चमा अथवा मञ्चतर्फ, यो कार्यक्रम स्थलतर्फ उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। आफ्नो जातीय पहिरन, जातीय वेशभूषामा सजिँदै सिँगारिँदै यो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। एउटा समाज, यो सुन्दर बजार तमु समाज जुन प्रवेश गरिसक्नु भएको छ। अब अरू थुप्रै थुप्रै समाजहरू बृहत र्यालीको साथ प्रवेश गर्दै हुनुहुन्छ।
सबैजनालाई
अहिले हाम्रो माझमा सुन्दर बजार तमु समाजका श्रोता दाजुभाइ दिदीबहिनीहरू हामी देखिरहेका छौँ।
ह्याप्पी लोसार सबैजनालाई, ह्याप्पी लोसार, ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल छाजलो छाजलो ल
यो फेजोरीको तालमा एउटा सुन्दर बजार तमु समाजले र अगाडि चाहिँ एउटा सेर्का नाचको टिम प्रस्तुत गर्दै आफ्नो झाँकी, आफ्नो संस्कार संस्कृति झल्काउँदै उहाँहरूले एउटा यो कार्यक्रम स्थलमा आफ्नो संस्कार संस्कृतिलाई समर्थन गर्दै, समर्थन गर्दै लागि पर्नुभएका हाम्रो तमाम तमु दाजुभाइ दिदीबहिनीहरू यो कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ।
कार्यक्रम
अन्य हाम्रो सुन्दर बजार नगरपालिका भरिका हाम्रो गुरुङ समाजका दाजुभाइ दिदीबहिनीहरू निरन्तर रूपमा प्रवेश गर्ने क्रम जारी नै रहेको छ।
सबैजनालाई welcome.
सबै
ल्होसारको लागि झाँकी र्याली सहित यसरी आउँदै हुनुहुन्छ।
अगाडि दाजुभाइ दिदीबहिनीहरूलाई जुन र्यालीमा सहभागी हुनुहुन्छ, बिस्तारै बिस्तारै अगाडि बढ्दै होला।
विभिन्न सुन्दरबजार नगरपालिका विभिन्न ठाउँबाट यसरी
म सबैलाई हार्दिक अनुरोध गर्दछु।
र्याली कार्यक्रम ल सबैजना
यो अगाडि जाने टिम एकछिन सँगसँगै सबैजना एकछिन पर्खिनु पऱ्यो।
वेशभूषा आफ्नो वेशभूषा सबैजना लिएर आउँदै हुनुहुन्छ।
समय पर्खिने, समय सँगसँगै सबै समाजको सँगसँगै अहिले मैले देखिरहेको छु भोटेउडाबाट लामा गुरु सहितको
ल ल ल सबैजनालाई स्वागत छ। ल हाम्रो सिद्धान्त तमु समाजका हाम्रा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि र्यालीमा सबैजना आइसक्नु भएको छ, सबैजनालाई स्वागत छ।
राष्ट्रिय झन्डा, राष्ट्रिय सङ्गठनको झन्डाको सहितको ब्यानर लिएर
छाजलो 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 सबैजना छाजलो हजुर ल welcome ल ह्याप्पी लोसार, ह्याप्पी लोसार ल हजुर ल ह्याप्पी लोसार सबैजनालाई ल ह्याप्पी लोसार।
सबै त्यो ब्यानर यता ध्यान होला। मलाई लाग्छ त्यो सपोर्ट तमु समाजको हुनसक्छ।
आमाहरूलाई आमाहरूलाई सबैलाई ह्याप्पी लोसार। ल हामी बनाउँदैछौँ भिडियो र्यालीको।
एकपल्ट त्यो ब्यानर यता ध्यान होला, ब्यानर
अब र्यालीमा आउनुभएका हाम्रा सम्पूर्ण गुरुङहरू ल है छाजलो छाजलो।
गुरुङ समाजको सिजनसिप त्यहाँ गर्नुहोस्, अगाडि बढ्नु होला।
हेलो कते कते
हाम्रो सिजनसिप तमु समाजका एउटा बृहत र्याली आफ्नो घाँटो सारीहरूको साथमा, लामा गुरुको साथमा आफ्नो एउटा सबै लिएर साथसाथै उहाँहरूलाई आउने क्रम जारी नै छ।
ल ल ल छाजलो ल सबैजनालाई ह्याप्पी लोसार। ल सबैजनालाई ह्याप्पी लोसार। ओहो लामो यो ठुलो छ यसमा। ल ठिक छ सबैलाई छाजलो स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हाम्रो जातीय संस्कार संस्कृति तमु जाति, यो तमु जाति आफ्नो जातीय वेशभूषामा सिँगारिँदै पहिरिँदै यो हाम्रो कार्यक्रम स्थलमा
छाजलो ल ह्याप्पी लोसार, नमस्ते हजुर नमस्ते सबैजनालाई।
प्रवेश गर्दै हुनुहुन्छ। अगाडि सुन्दर बजार तमु समाज त्यसपछि सिजनसिप तमु समाजले प्रवेश गर्दै हाम्रो कृष्ण चरित्र अथवा सोरठी
एकदम ठुलो भव्य हुनुहुन्छ सबैजना हाम्रा। हेलो आमा ल सबैजनालाई स्वागत छ हाम्रो ह्याप्पी लोसार।
नृत्य प्रस्तुत गर्दै आइरहनु भएको छ।
मामा नमस्ते, ल स्वागत छ, स्वागत छ ल सबैजनालाई स्वागत छ।
हाम्रो दाजुभाइ तमु दाजुभाइ दिदीबहिनीहरू यो सोरठी नृत्यको साथमा हाम्रो सिर्जना सेत तमु समाज भोटेवटाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सोरठी नृत्यको साथमा
ल है त हामी भिडियो बनाउँदैछौँ अब गुरुङहरूको महान चाड, गुरुङहरूको महान चाड तमु ल्होसारको अवसरमा हामी चाहिँ भिडियो बनाउँदैछौँ। सबैजनालाई स्वागत छ। हेलो हेलो
दिदीबहिनीहरूले के गर्नु उहाँले ढिलो गरेको जस्तो छ। अलि छिटो छिटो गेटबाट गेटै फटाउनुहोस्। छिटो गरिदिनु होला। हाम्रो सृजनशील तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आइसक्नु भएको छ। आफ्नो एउटा जातीय झलकको एउटा विशेष गरेर हाम्रो जातिहरूको एउटा अखबारको नाच्ने गरिएको यो सेतो नाच लिएर उहाँहरू आइसक्नु भएको छ। अब फेरि त्यसको लगत्तै अर्को टिम मलाई लाग्छ समता समता तमु समाज भोटौडाका दाजुभाइ दिदीबहिनीहरू एकदम यो सबै कोसेली सहितको र जातीय र यो धार्मिक झन्डा, राष्ट्रिय झन्डा सहितको आफ्नो समाजको एउटा झन्डा सहितको ब्यानर लिएर ग्राउन्डमा प्रवेश गरिसक्नु भएको छ। अर्को टिम एउटा सँगसँगै शिव नृत्य लिएर आइसक्नु भएको छ। हाम्रो श्रद्धेय दाजुभाइ दिदीबहिनीहरू, अहिलेसम्म तिनवटा समाज प्रवेश गर्ने क्रम जारी रहेको छ। हाम्रो थुप्रै थुप्रै समाजका दाजुभाइ दिदीबहिनीहरू एउटा बृहत र्यालीको साथ हाम्रो यो संयुक्त ल्होसार अथवा हाम्रो जातिको एउटा ठुलो पर्व, ठुलो चाड भव्य र सभ्य संयुक्त रूपमा मनाउनका लागि सहभागी हुँदै आउनुभएको छ। आउने क्रम जारी नै छ।
यस्तो रमाइलो भइरहेको छ।
थुप्रै अहिले एउटा मारुनी नाच अथवा एउटा मलाई लाग्छ यो सोरठी अथवा कृष्ण चरित्र मध्येको एउटा नृत्य हुन सक्छ।
सुन्दर बजार नगरपालिका कृषि क्याम्पस खेल मैदानमा यसरी आफ्नो वेशभूषा कला संस्कृतिका साथ ल्होसारको कार्यक्रम यसरी झाँकी र्यालीसहित भर्खरै मात्र यसरी
यो हाम्रो जातिको एउटा ठुलो, हाम्रो जातिको एउटा मुख्य संस्कृति मध्येमा पनि पर्छ यो।
प्रवेश गरेको छ कार्यक्रम स्थलमा। अझै धेरै लामो छ है, आउँदै हुनुहुन्छ धेरैजनाहरू यसरी
र थुप्रै तमु दाजुभाइ दिदीबहिनीहरू एउटा बृहत र्यालीको साथ यो कार्यक्रम स्थलमा प्रवेश गर्ने कार्यक्रम जारी रहेको छ।
तमु ल्होसार अझै धेरै लामो लाइन छ, अझै आउँदै हुनुहुन्छ। सबैजनालाई स्वागत छ, सबैजनालाई
अब सबैजना हाम्रो सबै जातिहरू, हाम्रो गुरुङ समाजका साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो बिच मध्य भागमा प्रवेश गरेर एउटै ठाउँमा ब्यानरको साथ बसिदिनु होला।
आफ्नो वेशभूषासहित आफ्नो चाडपर्वहरू मनाउनु एकदम राम्रो कुरा हो है। सबैजना आफ्नो कला संस्कृतिको सम्मान गरौँ।
सबैलाई हार्दिक अनुरोध गर्दछु। सुन्दरबजार तमु समाज र एकपल्ट यो पुरा राउन्ड गरेर यो मध्य भागतिर प्रवेश एउटा स्टेजको अगाडि आइदिनु होला, स्टेजको अगाडि जानु होला। यो सबै एकदमै दोलायमान रूपमा हामी बृहत र्यालीको साथ स्टेजको अगाडि हुँदै हामी यो ग्राउन्डको मध्य भागमा जानेछौँ। आफ्नो ठाउँमा आफ्नो समाजको ब्यानरसहित हामी अत्यन्त अनुशासित ढङ्गले हामी बस्नेछौँ र आफ्नो संस्कार संस्कृति प्रस्तुत गर्नेछौँ। अहिले कुन समाज प्रवेश गर्दै हुनुहुन्छ? ब्यानर एकजना साथी हाम्रो समाज कुन समाज प्रवेश गर्दै हुनुहुन्छ अहिले? कुन समता हो? होइन, समता होइन, नमुना युवा। अहिले भर्खरै हाम्रो माझमा यो ग्राउन्डमा प्रवेश गर्दै हुनुहुन्छ नमुना युल तमु समाज भोटेउडा अथवा खैरेका हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरू। उहाँले एउटा जातीय झन्डा, राम्रो धार्मिक झन्डा, राष्ट्रिय झन्डा सहितको ब्यानर साथमा उहाँले प्रवेश गर्दै हुनुहुन्छ आफ्नो वेशभूषामा सजिएर। उतापट्टि गएर ठ्याक्क त्यो आफ्नो स्थानमा एक ठाउँमा बस्नु होला, एक ठाउँमा बस्नु होला। ठाउँ छोड्नु होला।
आफ्नो र्याली परिक्रमा गर्दै सम्पन्न गर्दै यो ग्राउन्डको मध्य भागमा आइसक्नु भएको छ र भर्खरै प्रवेश गर्दै हुनुहुन्छ प्रगति तमु समाजका दाजुभाइ दिदीबहिनीहरू खैँचडीका साथमा, खैँचडी मदिराका साथमा प्रवेश गर्दै हुनुहुन्छ।
र्याली आफ्नो कार्यक्रम स्थलमा यसरी प्रवेश गरिसकेको छ है। यसरी पुरै मञ्च यतापट्टि छ, यसरी घुम्दै
फेरि थुप्रै थुप्रै हाम्रा समाजका दाजुभाइ दिदीबहिनीहरू प्रवेश गर्ने अथवा यो मैदान अथवा यो कार्यक्रम स्थलमा प्रवेश गर्ने कार्यक्रम निरन्तर रूपमा रहिरहेको छ। गेटमा चाहिँ एकदम छिटो गर्नुहोस्, गेटमा चाहिँ नरोक्नुहोस् ल। अनि कुन समाज हो अहिले? समता। विशेष गरी सुन्दर बजार नगरपालिकाभरिकै सबभन्दा ठुलो समाज, 217 घर भएको तमु समाज, समता तमु समाज भोटेउडाका भाइ हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रो जातीय झन्डा, ब्यानर, राष्ट्रिय झन्डा, धार्मिक झन्डा सहितको उहाँहरू यो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ।
अझै धेरै लाइन आउँदैछ।
र बृहत समुदायका साथ बृहत एउटा आफ्नो लामा हाम्रो पण्डितज्यू, लामा पण्डितज्यूहरूको एउटा सफाइ अनि भुटियाको सेतीको साथमा
खेल मैदान भरिभराउ हुन लागिसकेको छ है। झाँकी र्यालीका साथ यसरी सबैपट्टि यसरी
कृष्ण यो बाह्रमासे ढाँटुको साथमा उहाँहरू यो झाँकी लिएर कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। थुप्रै थुप्रै मलाई एउटा खुसीको अनुभूति भएको छ। हाम्रो देशकै नेपालभरिको ठुलो अब तमु ल्होसार मनाउने कार्यक्रममा हामी प्रत्यक्ष सहभागी भएको हामीलाई ठुलो एउटा ठुलो एउटा खेल मैदानमा यो सुन्दर बजारभरिको तमाम जातिहरू आज एक ठाउँमा एउटा संयुक्त रूपमा आफ्नो ठुलो चाडलाई भव्यताका साथ मनोरञ्जन रूपमा भएका छौँ।
सक्नेवाला छैन एकदम।
त्यसमा मैले अहिले नगरपालिका अध्यक्ष समता तमु समाज भोटेउडाका हाम्रो आदरणीय बामा दाजुभाइ दिदीबहिनीहरू झन्डासहितको हाम्रो उक्त समाजको अध्यक्ष अथवा समता समाजको अध्यक्ष पदमराज गुरुङको नेतृत्वमा एउटा ठुलो एउटा बृहत र्याली बृहत झाँकीको साथमा उहाँको माझमा प्रवेश गरिसक्नु भएको छ। भर्खर मात्र र फेरि भर्खर मात्र अर्को समाज प्रवेश गर्दै हुनुहुन्छ। मलाई लाग्छ त्रिशक्ति खरे अथवा त्रिशक्ति तमु समाज खरेका हाम्रो दाजुभाइ दिदीबहिनीहरू ब्यानरको साथमा यो छ्यादु अथवा यो शेर्का नाच सहितको बृहत र्यालीको साथमा सहभागी हुँदै आइरहनु भएको छ।
खेल मैदान यसरी भरिभराउ। अझै र्याली धेरै लामो छ है, पछाडिबाट अझै आउँदै हुनुहुन्छ।
र सँगसँगै मलाई लाग्छ मनोकामना तमु समाज ठाकरे अथवा सुन्दरबजार नगरपालिका वडा नम्बर 5 का दाजुभाइ दिदीबहिनीहरू प्रवेश गर्दै हुनुहुन्छ।
र्याली यसरी बढ्दैछ।
आफ्नो जातीय वेशभूषा सहितको साथमा सिँगारेर आइसक्नु भएको छ।
र्याली हेलो हेलो हेलो, नमस्ते नमस्ते, हेलो।
अहिले हाम्रो अगाडि
ल हाम्रो खरेको टोली।
हामी देखिरहेका छौँ हाम्रो जनजाति।
ए
हाम्रो कार्यक्रमलाई एउटा आकर्षक रूपमा प्रस्तुत र प्रदर्शन गर्नका लागि एउटा सहयोग गर्नुभएको छ। सबैलाई म हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। सबैजना र्यालीमा आउने क्रम जारी नै छ। सबैजना अत्यन्तै आज हाम्रो चाड, हाम्रो जातीय चाड अत्यन्तै एउटा सौहार्दपूर्ण ढङ्गले, अत्यन्तै अनुशासित ढङ्गले, अत्यन्तै एउटा शोभनीय ढङ्गले हामी सहभागी हुँदैछौँ, गर्दैछौँ। र यहाँहरूले हाम्रो तपाईँ हामी सबैको एउटा संयुक्त कार्यक्रमलाई एउटा साथ सपोर्ट दिनुभएको छ। सबैलाई म विशेष गरी अझै हाम्रो अब यो मोटरसाइकल र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण तमाम दाजुभाइहरूलाई म हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र जति पनि हामी यो बृहत र्यालीमा आफ्नो जातीय विभिन्न संस्कृतिहरूलाई झल्काउँदै प्रस्तुत गर्दै यहाँहरू प्रस्तुत यो जुन सहभागी हुनुभएको छ, सबैलाई हामी एउटा यो संयुक्त तमु ल्होसारको एउटा आयोजक कमिटीको तर्फबाट म सबैलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। अहिले हामी हाम्रो अगाडि सोरठी नृत्य र सेर्का नाच प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरूले। र थुप्रै तमाम हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरू जुन सुन्दरबजार नगरपालिका अन्तर्गत जुन बसोबास गर्नुभएको छ विभिन्न स्थानमा, हामी आज एउटा संयुक्त रूपमा पहिला हामी एउटा छुट्टा छुट्टै आफ्नो गाउँठाउँमा, आफ्नो समाजमा तमाम तमु दाजुभाइहरू एकै ठाउँमा एकै स्थानमा एउटा बसेर हामीले एउटा मनाउने पहिलो प्रयास गरेका हौँ र मनाउँदैछौँ। निश्चित रूपमा आगामी दिनहरूमा अर्को वर्षदेखि यसलाई अझ यिनै कुराहरू आजको दिनहरूबाट पाठ सिक्दै यसलाई अझ सभ्य र भव्यका साथ एउटा कार्यक्रमलाई सञ्चालन सम्पन्न गर्नको लागि हामी तय गर्नेछौँ। तपाईँ हामी सबैको राय सल्लाह र सुझाव अनुसार र राय र सल्लाह सुझाव लिएर हामी आगामी दिनमा अगाडि बढ्ने हामीलाई प्रेरणा पक्कै पनि मिल्नेछ। र अहिले हाम्रो अगाडि थुप्रै थुप्रै यो सांस्कृतिक झलक सहितको जातीय वेशभूषाको साथमा आइरहनु भएको छ। अब एकछिनपछि हामी फेरि विधिवत रूपमा आजको एउटा कोही कृष्ण चरित्र, कोही ठाउँमा कौडा, कोही ठाउँमा सोरठी नाच्दै हुनुहुन्छ।
के छ सुशीला दिदीको हालखबर? ल ह्याप्पी ल्होसार सबैलाई। यस्तै नृत्य भइरहेको छ यसरी है, र्याली यसरी आउँदैछ यसरी यसको।
सृजनशील तमु समाज अहिले मैले देखिरहेको छु। प्रगति तमु समाज, प्रगति तमु समाज, समता तमु समाज, नमुना हिउँ तमु समाज, सङ्कल्प तमु समाज, सुन्दरबजार तमु समाज, सृजनशील तमु समाज, मनोकामना तमु समाज, त्रिशक्ति तमु समाज, सबै धेरै धेरै दाजुभाइहरू प्रवेश गरिसक्नु भएको छ। आफ्नो झाँकी र्यालीको साथमा एउटा आफ्नो जातिको पहिचान मिलाउने देखाउने क्रममा उहाँहरूले अहिले जुन र्यालीमा प्रदर्शन गर्दै हुनुहुन्छ, सहभागी हुनुहुन्छ। कौडा नृत्य अहिले हाम्रो स्टेजको अगाडिपट्टि त्रिशक्ति तमु समाज खरेका दाजुभाइ दिदीबहिनीहरू एउटा चुड्का अथवा कौडा नृत्यको साथमा नाच्दै गाउँदै बजाउँदै गइरहनु भएको छ। अब बिस्तारै बिस्तारै हाम्रो साथीहरूले उहाँहरूलाई एउटा व्यवस्थापन अब राम्रो ठाउँमा बस्ने व्यवस्था मिलाइदिनु होला। त्यसपछि हाम्रो अहिले स्टेजको अगाडि मनोकामना तमु समाज चारको खवारे चारको पाँचका दाजुभाइ दिदीबहिनीहरू दाजुभाइहरू थैँचोरी बजाउँदै एउटा कौडा अथवा चुड्का नृत्य प्रस्तुत गर्दै अगाडि बढ्दै हुनुहुन्छ। सबैजना कृपया सबैजना चौरमा मजाले बसिदिनु होला, सबैजना ढङ्गले बसिदिनु होला र उठेर चाहिँ नबसिदिनु होला साथीहरू। दाजुभाइ दिदीबहिनीहरू कृपया बसिदिनु होला, नउठिदिनु होला, किनभने उठ्यो भने अब पछाडिको साथीहरूले हेर्न देख्न पाउने छैन। त्यस कारण सबैजना बसिदिनु होला प्लिज। सबैजना आरामले हाम्रो दिदीबहिनीहरू यो मञ्चको अगाडिपट्टि सङ्कल्प तमु समाजका साथी दिदीबहिनीहरू बसिदिनु होला, दाजुभाइ बसिदिनु होला, तमु झोलका दिदीबहिनीहरू दाजुभाइ बसिदिनु होला। मैले भने अनि सुन्दर बजार तमु समाजको दाजुभाइ दिदीबहिनीहरू बसिदिनु होला। अनि सिर्जनशील सबै समाजको दाजुभाइ दिदीबहिनीहरू कृपया बसिदिनु होला, आरामले बसेर मोती सर तयार भयो हजुरको? कुन चाहिँ प्रगति मात्रै हो? नमूना हिल तमु समाज, नमूना हिल तमु समाज हाम्रो मोती प्रसाद सरलाई भेट्नु होला। अरू सबै नमूना हिल र प्रगति तमु समाज यहीँ स्टेज अगाडि मोती सर हुनुहुन्छ, मोती प्रसाद सर, उहाँलाई भेट्नु होला। यहीँ अगाडिपट्टि हुनुहुन्छ नमूना हिल तमु समाज पहिरे भोटेवडार र हाम्रो प्रगति तमु समाज फेदीकुनाका साथीहरू, अध्यक्ष अथवा प्रतिनिधि जो भए पनि हुन्छ, उहाँलाई हाम्रो मोती प्रसाद सरलाई भेटिदिनु होला। उहाँसँग चाहिँ त्यसको चाहिँ तालिका मिलाउनु पर्ने बाँकी छ। समताको हाम्रो दाजुभाइ एकछिन अब पदम सर, अब हाम्रो कार्यक्रम चाहिँ यता प्रारम्भ हुन्छ। धन्यवाद।
कुमार तिर्खा लाग्यो? ल ग्राउन्डको वरपर यसरी लगभग भरिने अवस्था भइसकेको छ है। यसरी गुरुङ सबैको महान चाड लोसारको उपलक्ष्यमा यसरी सम्पूर्ण गुरुङ जातिहरू आफ्नो वेशभूषामा यसरी सजिएर नाचगान गर्दै यसरी आइसक्नु भएको छ है।
आज हामी
लमजुङको पहिलो संयुक्त सुन्दरबजार नगरपालिकाको संयुक्त लोसार कार्यक्रम सुन्दरबजार कृषि क्याम्पसको खेल मैदानमा भइरहेको छ यसरी है।
तमु हिल छन्टी गुरु राष्ट्रिय परिषद सुन्दरबजार नगर कार्य समितिको आयोजना र सुन्दरबजार नगरपालिका भरिका विभिन्न ठाउँमा टोलमा छरिएर रहेर बस्नुभएका कार्यक्रमका साथ भव्य र सभ्य रूपमा आफ्नो जातीय चाड मनाइरहेका छौँ।
युट्युबको लागि वाचन भइरहेको छ युट्युब भाइहरूले है यसरी। ल जता माइलो त्यतै रमाइलो। ल यसरी
आज त्यसै सन्दर्भमा हामीले यो सुन्दर बजारको विभिन्न स्थानमा बसोबास गर्नुहुने
यहाँ यस्तो स्टलहरू खानपिनको लागि यस्तो स्टलहरू तयार छ। एउटा यहाँ, अर्को यता,
समाजले एउटा संयुक्त भएर विभिन्न ठाउँमा छरिएर रहेका गुरुङ समाजलाई सङ्गठित बनाउँदै हामी सबैको जाति, हामी सबै गुरुङ जातिहरूको महान पर्वलाई एउटै स्थान यो अहिले यो वर्ष पहिलो प्रयास अथवा पहिलो पटक हामीले यो लमजुङ कृषि क्याम्पसको यो ग्राउन्डमा हामीले प्रथम संयुक्त तमु ल्होसार कार्यक्रम मनाउन गइरहेका छौँ।
यस्तो प्रगति तमु समाजको स्टल, यता यस्तो यसरी स्टलहरू खानाको लागि यसरी स्टलहरू यहाँ यसरी तयार छ। आफूले चाहिएको खाने यस्तो यहाँ यस्तो छ
त्यसै सन्दर्भमा हामीले यो पहिलो पटक, पहिलो वर्ष, पहिलो प्रयास भएको हुनाले हामी यो वर्षलाई हामीले एकदमै सबैको आभारीका गर्दाखेरि
स्टल यहाँ यसरी तयार छ। Hello hello happy Losar.
हामीले सरसल्लाह गर्दाखेरि हामी अझै यसलाई बृहत रूपमा,
यहाँ यस्तो यसरी बन्दैछ यहाँ।
साप्ताहिक रूपमा सञ्चालन गर्ने कार्यक्रम भए तापनि हामीले त्यसलाई ढाँटी राखेर यो वर्षलाई हामीले दुई दिने कार्यक्रम रूपमा सञ्चालन गऱ्यौँ।
यता पनि यस्तै झिरहरूको व्यवस्था, झिर भुटिँदैछ यहाँ।
र आज दोस्रो दिन अथवा अन्तिम दिनमा एउटा विशेष समारोहमा हामी बृहत र्यालीका साथ हामी सहभागी हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
सेकुवा सेकुवा यतापट्टि चटपट यहाँको वरपर यस्तो।
र हामी अर्को वर्ष उहाँ नेपाल सरकारको प्रवक्ता पनि हुनुहुन्छ, आज यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। उहाँको बाहुलीबाट अहिले हामी दीप प्रज्वलन गर्दै यो संयुक्त तमु ल्होसार 2081 को समुद्घाटन कार्यक्रम हामी गर्दैछौँ। उहाँको बाहुलीबाट समुद्घाटन हुँदैछ, उहाँलाई उद्घाटन गर्दै हुनुहुन्छ। र उता दीप प्रज्वलन दुईटा बत्ती उता पनि छ। आजको प्रमुख अतिथिज्यू नेपाल सरकारको प्रवक्ताज्यू हुनुहुन्छ, प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी गुरुङज्यू। सबैले ताली बजाएर एकपल्ट गडगडा ताली बजाएर उहाँको सम्मान स्वरूप उहाँले हाम्रो लागि सबै ठाउँ छोडेर हाम्रो निमन्त्रणा स्वीकार गरी अझ प्रमुख अतिथिको लागि निमन्त्रण स्वीकार गरी आउनुभएको छ। जुन माग छ, जुन आफ्नो संस्कार संस्कृति छ, आफ्नो जुन संस्कार संस्कृति समस्या समाधान गर्ने कुरामा उहाँले दिलो ज्यान दिएर हामीलाई स्वागत गर्दै हुनुहुन्छ। सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।